हेलो साथीहरू, नेपाली महिला वुमन्स टिमको क्याप्टेन तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बाले साइन गरिसकेकी छिन् Greek A Division Women's Football Club Nice आत्रोमिताओको लागि 2024-25 सिजनको लागि र उनी बनिसकेकी छिन् नेपालको दोस्रो खेलाडी जसले युरोपियन लिग खेल्न आँटेको छ आफ्टर सावित्रा भण्डारी साम्बा, जो हाम्रो नेपालको अल टाइम गोल स्कोरर पनि हुन् विथ 53 इन्टरनेसनल गोल र उनी खेल्दैछिन् फ्रेन्च डिभिजन वानमा भने अब एन्जिला तुम्बापो सुब्बा पनि खेल्ने छिन् Greek A Division Women's Football। सुब्बाले योभन्दा अगाडि पाकिस्तानी क्लब मासा युनाइटेडमा पनि 2021-22 सिजनमा खेलेकी थिइन् भने इन्डियाको लागि सेतु एफसीको लागि पनि उनले 2023 सिजनको लागि खेलेकी थिइन्। उनले एपिएफ क्लबमा 2012देखि 2022सम्म उनले एपिएफबाट पनि खेलेकी थिइन्। उनले 2014मा नेपालको लागि डेब्यू गरेकी थिइन् भने उनले डब्लुएएफएफ वुमन्स च्याम्पियनसिप, जुन यही वर्ष फेब्रुअरीमा भएको थियो, त्यसको फाइनलसम्मको हाम्रो जर्नीमा पनि उनले नै क्याप्टेन्सी गरेकी थिइन्। ग्रिक ए डिभिजन वुमेन्स लिगको नयाँ सिजन यही सेप्टेम्बर 29बाट सुरु हुँदैछ। आर्तोमिताओ लास्ट सिजन नाइन्थ फिनिस गरेको थियो, जहाँ उनीहरूले 9 जित, 6 ड्र र 11 लसेस फेस गरेका थिए भने अर्कोतिर हाम्रै नेपाली महिला टिमकी रेखा पौडेल, जसले पछिल्लो महिना मात्रै अबुधाबी काउन्ट्री क्लबको लागि साइन गरेकी थिइन् र उनले आफ्नो क्लबलाई एएफसी वुमन्स च्याम्पियन्स लिगको ग्रुप स्टेजको लागि क्वालिफाई गराइसकेकी छिन् र उनले त्यो क्लबको लागि दुई महत्त्वपूर्ण गोलहरू स्कोर गर्दै उनले आफ्नो क्लबलाई एएफसी वुमेन्स च्याम्पियन्स लिगको ग्रुप स्टेजमा क्वालिफाई गराएकी थिइन्, जहाँ एन्जिला तुम्बापो सुब्बाको एसिया बाहिरको उनको पहिलो क्लब हुनेछ र उनले खेल्ने छिन् युरोपियन लिगमा on Greek A Division Women's League।